नमस्कार आदरणीय श्रोताहरू, हाम्रो एडिटिङमा मञ्चल सिंह, सल्लाहकारमा सन्दीप सुवेदी अनि न्यारेसन र आवाजमा म दिनेश कटुवाल। हामी सबैको तर्फबाट हजुरहरूलाई भूत नेपाली कथा च्यानलमा स्वागत छ। हाम्रा पछिल्ला भिडियोहरूलाई अपार माया दिएर मन पराइदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। आशा छ यो भिडियोलाई अझ बढी मन पराइदिनु हुनेछ। होटल भन्ने व्यवसाय केवल ग्राहककै कारण मात्र चल्ने गर्छ। चाहे त्यो रोड छेउको कुनै सानो भट्टी होस् या कुनै ताराहरूले सजिएका आलिशान बङ्गलाको पाँच तारे होटलहरू। यदि दुवै ठाउँमा ग्राहकहरू नजाने हो भने दुईटै ठाउँलाई टिकाएर राख्न असम्भव नै पर्ने गर्छ। होटल व्यवसायहरूको लागि ग्राहक भनेको लक्ष्मी सरह हुन्। जति धेरै ग्राहक उति धेरै लक्ष्मी। त्यसरी ग्राहकलाई नै आफ्नो भगवान मान्दै अघि बढ्नुभएका हाम्रा होटल व्यापारीहरूको होटलको दैलोमा कुनै रात ग्राहकको रूपमा अरू नै केही भयानक शक्तिले आफ्नो उपस्थिति जनाउन आएको घटनाको बारेमा सुन्नुभएको छ। आजको हाम्रो एपिसोड यसै विषयसँग सम्बन्धित छ, जुन हामीलाई सुलोचनाजीले पठाउनु भएको छ। आउनुहोस् सुरु गरौँ सुलोचनाजीको भोगाई उहाँकै शब्दहरूमा। पानी परेको त्यो रात आएको त्यो मान्छे, मान्छे भनौँ या मान्छेको रूप लिएर आएको मेरो जिन्दगीको सबैभन्दा ठुलो दशा, जसले गर्दा मैले मेरो जीवनको केही अन्तराल निकै कष्टसँग झेल्नु परेको थियो। आज फेरि त्यही पल, त्यही समयका केही यादहरूलाई सम्झिँदै केही लेख्दै गर्दा पनि शरीरका काँडाहरू उम्रिन थालेका छन्। कतै फेरि मेरो जीवनमा त्यो भयानक कुराको आगमन फेरि हुने त होइन भन्ने डरले, किनभने अब त्यस भयानक शक्तिसँग जुझ्नको लागि मसँग हिम्मत र बल दुवै बाँकी रहेन। त्यसैका लागि हर दिन भगवानसँग पूजा गर्दा पनि हे प्रभु, त्यस दुष्ट शक्तिसँग चाहिँ मलाई जोगाइदिनु है भनी माग्ने गर्छु। मेरो नाम सुलोचना। खास मेरो जन्म घर चाहिँ चरीकोटमा हो र मेरो विवाहपछि चाहिँ म आफ्नो बुढाको घर सल्लेरीमा बस्दै आएको छु। हाम्रो सल्लेरीमा सानो एउटा होटल छ, रोडभन्दा केही माथितिर, जहाँ बिहानको चिया नास्तादेखि खाजा र खानाको समय व्यवस्था गरिएको छ। हाम्रोमा ग्राहकहरू भनेकै त्यही गाउँतिरकै काम गर्ने मान्छेहरू, त्यही रोडमा आवत जावत गर्ने ड्राइभर र उनका सहचालकहरू अनि कहिले कसो घुमफिर गर्न आउनुभएका केही मान्छेहरू। त्यो होटल मेरो बुढाले मसँग बिहे गर्नु अघिदेखि नै चलाउँदै आउनुभएको रहेछ। पहिला त बुढाले खाना खाने मान्छेहरूको लागि मात्र बढी प्राथमिकता दिएर चलाउनु भएको थियो यो होटल। अनि म आएपछि चाहिँ काम गर्ने मान्छे नि थपिए सँगसँगै यसो व्यापारलाई पनि बढाउँ भनेर अरू केही खाने आइटमहरू पनि हामीले बढाउन थाल्यौँ। होटलमा एकजना काम गर्ने मान्छे पनि छ, उसको नाम चाहिँ किरण। किरण म आउनुभन्दा अघिदेखि नै मेरो बुढासँगै यही होटलमा काम गर्दै आएको रहेछ। किरणले बाहिर मान्छेहरूलाई खानाहरू दिने, होटलको सामानहरू किनमेल गर्ने र सरसफाइ गर्ने कामहरूमा सघाउँथ्यो। मेरो बुढा चाहिँ भित्र प्रायःजसो पकाउनेमै व्यस्त हुनुहुन्थ्यो र म चाहिँ बाहिर काउन्टरमा बसेर हिसाब किताबको काम गर्ने गर्थेँ। खासै त्यति धेरै मान्छे नै नहुने भएकाले हामी तिनजनाले नै होटल राम्रैसँग चलाइरहेका थियौँ। हाम्रो होटलमा ग्राहकहरूको भिड समयअनुसार हुने गर्थ्यो। बिहानको समयमा प्राय गाउँतिरकै मान्छेहरूले चिया र सेलरोटीको नास्ता गर्न आउनुहुन्थ्यो। कोही त्यतै खाने त कोही घर लिएर जानु गर्ने हुन्थ्यो। त्यो भिड सकिसकेपछि 11 बजेदेखि नै खाना खानको लागि भिड लाग्न सुरु हुन्थ्यो। दिउँसोको समय चाहिँ अलि खाली खाली नै हुने गर्थ्यो हाम्रो होटल। त्यही बेला अलि आराम भएको समयमा हामी खाना खाने गर्थ्यौँ, किनभने रात पर्न लागेपछि होटलमा बिहान चिया खाने भिड जत्तिकै रातिमा सिया यानि रक्सी खानेको भिड पनि जम्मा हुन सुरु हुन्थ्यो। हाम्रो बिहानदेखि साँझसम्मको दैनिकी नै यसै सरल हिसाबमा चल्दै थियो। त्यो असार श्रावणको महिना, बिहानैदेखि आकाश कालो बादलले ढाकेको थियो। हामी बुढाबुढी पनि बिहानै होटल खोल्न घरबाट निस्किँदा नि आज त जोडले पानी पर्छ कि के हो भन्दै निस्किएका थियौँ।
हामी बस्ने घर होटेलदेखि त्यही 10-15 मिनटको दूरीमा छ। घरमा हामी दुई अनि सासू ससुरा गरी 4 जना बस्छौँ। किरणको घर चाहिँ हाम्रो घरदेखि अझै 10 मिनट जति माथि जानु पर्थ्यो। त्यस बिहान हामी निस्किँदा किरण पनि माथिबाट आउँदै थियो। किरणलाई देखेर बुढाले, हेर त यसलाई जाडो नभएको, यस्तो मौसममा त ज्याकेट लाउनु पर्छ नि, चिसोले भेट्ला है केटा भन्नुभयो। किरण चाहिँ यो मौसम अहिले एकछिनमै सफा भइहाल्छ नि दाइ, चरक्कै घाम चर्किन्छ, के गमलङ्ग ज्याकेट लगाउनु, धुनालाई मात्र सास्ती भन्दै त्यही पातालो सर्ट लगाएर हिँड्दै थियो। हामी त्यसरी कुरा गर्दै हिँडेको केही बेरमा सिमसिम सिमसिम पानी पर्न थाल्यो। ऊ सफा हुँदैछ है तेरो मौसम, अलि छिटो छिटो जाउँ, फेरि भेट्लायो पानीले भनेर छिटो छिटो अघि लाग्नुभयो। किरण र म पनि आफ्ना पाइलाहरू छिटो छिटो चाल्दै होटेलतर्फ लम्कन थाल्यौँ। होटेल पुग्ने बित्तिकै आज मौसम चिसो छ, मान्छेहरू बिहानैदेखि चिया पिउन आउँछन् होला है भनेर किरणलाई आफूसँग भएको ज्याकेट दिएर सुरुमै दुध लिन पठाउनु भयो र मलाई नि सेलरोटी अलि धेरै नै बनाउनु पर्ला जस्तो छ तिमीले आज भनेर भित्र सबै तयारी गर्न जानुभयो। पानी अझै नै हो कि होइन भने चाहिँ अलि अलि छिट्याउँदै थियो। पानी सिमसिम परेको भए तापनि हावा चाहिँ अलि तेज गतिमा चलेको हुँदा चिसो अलि बढेर आएको चाहिँ लाग्दै थियो बिहान। हामी भित्र पकाउने तयारी गर्दै गर्दा किरण पनि दुध लिएर आइपुग्यो र हामीले चिया र सेलरोटी बनाउन सुरु गर्यौँ। पर्छ कि भनेको त्यो सिमसिम पानी केही समयपछि रोकियो। पानी रोकिएपछि बाहिरतिर मान्छेहरूको अलि अलि चहल पहल हुन सुरु भयो। त्यो बिहानको 6, 6:30 बजेको थियो जब हाम्रो होटलमा चिया खाने मान्छेको भिड बढ्न थालेको थियो। त्यस बिहान त मौसमले नै साथ दिएको थियो हामीलाई। मान्छेहरूको निकै भिड हुन थालेको थियो। चिया समेत थपी थपी खाँदै थिए मान्छेहरू। त्यस बिहान हाम्रो चिया र सेलबाट नै राम्रो व्यापार भएको थियो। हामी होटलतिर व्यस्त हुँदै गर्दा अघि केही बेर रोकिएको पानी बिस्तार बिस्तार गर्दै मजाले झमझम पर्न सुरु भयो। पानी निकै ठुलो परेको हुनाले अब मान्छेहरू सबै घरभित्र पस्न थाले। होटेल केही बेरमै सुनसान भयो। हामी चाहिँ भित्र बसेर यो पानी कहिले रोक्ला अब भनेर कुर्दै थियौँ, तर पानीले रोकिने नाम नै लिएको थिएन। त्यस दिनभरि मुसलधार पानी परेको हुनाले आज त्यही चिया मात्रै बेचेको व्यापारले चित्त बुझाउनु पर्छ कि क्या हो जस्तो लाग्दै थियो। तर त्यसरी मजाले परेको पानी बिस्तारै बिस्तारै रोकिन सुरु भयो र लगभग साँझको 5-6 बजेको बिचमा पानी ठप्पै रोकियो। मलाई त्यस बेला थाहा भयो कि जाडोको मौसममा बिहान चिया पिउने भन्दा साँझमा सिया पिउनेको भिड अलि बढी हुने रहेछ भनेर। त्यो पानी रोकिँदा त यस्तो लागेको थियो कि मानौ मान्छेहरू कहिले पानी रोक्ला र निस्क्युला भनी दाउ कुरेर बसेका रहेछन् जस्तो। बिस्तारै बिस्तारै होटलमा मान्छेहरूको भिड बढ्न थाल्यो। त्यो मौसम होटलमा चिया पिउनेलाई नै ठिक र सिया पिउनेको लागि पनि ठिक थियो। साँझको त्यो समयमा हाम्रोमा दुई थरी नै पिउने ग्राहकहरू बढ्न थाल्नुभएको थियो। बुढाभित्र खानेकुराहरू पकाउनमा व्यस्त हुन थाल्नुभयो। किरण मान्छेहरूलाई खानेकुरा दिएर भ्याएको थिएन। समय रातको 6-7 बजेको थियो। आज दिनभरि पानी पर्नाले होला आकाश पुरै बादलले ढाकेको हुनाले 6-7 बजे नै अँधेरो अँधेरो भइसकेको थियो। चिसो चिसो मौसम भएका कारण सबैजना होटलभित्र थिए। बाहिर टेबलमा बस्ने कोही नै थिएन। होटलभित्र भएका टेबलहरूमा सबै मान्छेले भरिएका थिए। तैपनि अझै कोही ग्राहक आउँछन् कि भन्दै मेरा आँखा चाहिँ होटलको ढोकातिर बेला बेला गइरहेको थियो। केही समय त्यसरी बाहिर हेर्दै गर्ने क्रममा मैले होटलको ढोका बाहिर एकजना मान्छे होटलतर्फ आफ्नो ढाड फर्काएर उभिरहेको देखेँ। हेर्दा कालो रेनकोट लगाएको थियो। कपडाहरूमा तल तल भागमा अलिअलि हिलोले लतपतिएको झैँ देखिन्थ्यो। यस्तो चिसोमा के बाहिर उभिन सोख लागेको होला यो मान्छेलाई झैँ लाग्दै थियो। निकै बेरसम्म पनि त्यो मान्छे त्यहाँ मूर्ति झैँ एकै ठाउँमा ठिङ्ग उभिरहेको हुँदा न कसैको लागि कुरेर पो बसेको हो कि झैँ पनि लाग्दै थियो। हुन त त्यो मान्छेले केही गरेको त थिएन, र पनि त्यो त्यसरी ढोकाभन्दा अलि पर त्यसरी ठिङ्रिङ्ग उभिएर बसेको हुँदा मलाई चाहिँ निकै अप्ठ्यारो महसुस हुँदै थियो। एक फेरि किरण आएपछि बोलाउन पठाउनु पर्ला भन्ने सोच्दै गर्दा किरण भित्रबाट खाना लिनलाई यता खाना पकाएको ठाउँमा आउँदै थियो। मैले त्यही बेलामा किरणलाई, किरण यहाँ आइज त भाइ, त्यो बाहिर उभिएको भनेर हातका औँलाले बाहिरतिर देखाउँदै गर्दा भने त्यो मान्छे त्यहाँ थिएन। किरणले छिटो भन्नु न दिदी, त्यहाँभित्र मान्छेहरूले खाना मागेका मागेछन् भन्यो। मैले ए के होइन, जा जा भित्र जा भनी पठाएँ। म मनमा नै पानी परेको बेला यसो ओत लाग्नलाई आएको होला भन्ने सोचेर आफ्नो सुरु गर्न थालेँ। भित्र कामतिर व्यस्त भइगएपछि खासै वास्ता पनि लागेन त्यो कुराको। सबैजना खानपिन गरेर गइ पनि सकेका थिए। होटल पनि बन्द गर्ने बेला भएको थियो। समय लगभग रातको 10 को वरपर भइसकेको थियो त्यो बेला। त्यस दिन व्यापार निकै राम्रो भयो। मौसमले साथ दिए त कमाइ त राम्रै हुने रहेछ नि भन्दै फुरुङ्ग हुँदै थिएँ म। सबै निस्किसकेपछि हामीले होटल बन्द गरेर घरतिर जाने तयारी गऱ्यौँ। सबै कुरा मिलाएर म बाहिर निस्किएँ। बुढा अनि किरण चाहिँ होटलको ढोका बन्द गर्न थाल्नुभएको थियो। म त्यहाँ बाहिर बसेर एक धुनले मनमा नै हिसाब गर्दै थिएँ। अचानक यो चट्याङको आवाजले खङरङ्गै भएर तर्सिएँ। म त्यसरी तर्सेको देख्दा बुढा अनि किरण चाहिँ उता खितखित हाँस्दै हुनुहुन्थ्यो। बुढाले लौ आज कमाएको पैसा त सातो बोलाउनलाई झाँक्रीलाई दिएर ठिक्क हुने भयो त भन्दै जिस्काउँदै हुनुहुन्थ्यो मलाई। आफ्नो भने जिउ नै लालाक लुलुक भएको थियो त्यो एक्कासीको आवाजले। होटलको ढोकाहरू बन्द गरिसकेर हामी सबै घरतिर फर्कियौँ। घरतिरको बाटो आउँदै गर्दा किरणले भोलि चाहिँ ज्याकेट लिएर आउँछु म त दाइ, अझै चट्याङ हान्दैछ, भोलि नै पर्छ कि क्या यो पानी भन्दै थियो। बुढाले परे त राम्रै हुन्थ्यो नि केटा, व्यापार गर्नु पर्यो नि भन्दै हुनुहुन्थ्यो। मलाई भने त्यसरी उहाँहरूसँग हिँड्दा पनि दुईजना बोलेको आवाजभन्दा पनि बढी अरू कोही मेरो कान पछि पछि बोल्दै गरेको चाहिँ सुन्दै थिएँ। त्यो साँझको भिडको गानगान गुनगुनले गर्दा अझै नै आवाज आइरहेको छ कि के हो मेरो कानमा जस्तो लाग्दै थियो। त्यो आवाज सुन्दा बेला बेला म पछि फर्किँदै हिँड्दै फर्किँदै हिँड्दै गरेको हुनाले बुढाले पैसा झार्यो कि के हो, के पछि पछि हेर्दै हिँड्दैको भनी सोध्नुभयो। मैले होइन, कतै खुट्टा अल्झेको झैँ भएर हो भने। केही बेरमा किरण छुट्टिने बाटो आइपुग्यो। बुढाले किरणलाई मौसम चिसै छ किरण, भोलि बिहानै अलि छिटो आइज है भनेर हामी घरतिर लाग्यौँ। भोलिपल्ट छिट्टै उठेर जानुपर्ने भएकोले हामी नि घर गएर सुतिहाल्यौँ। थाकेको भएर होला बिस्तारामा पल्टिने बित्तिकै गहिरो निन्द्रामा परिहालेछौँ। त्यसरी मिठो निन्द्रा परेको रात मैले निकै अनौठो सपना देखेँ। हुन त सपनामा अनेकौँ अजीब अजीब कुराहरू देखिन्छ जसको छेउटुप्पो केही मिलेको हुँदैन। ठिक त्यस्तै सपना मैले त्यस रात देखेँ। त्यस रात सपनामा कता कताबाट एक्कासी त्यही हाम्रो होटल बाहिर रेणको जस्तो कपडा लगाएर उभिरहेको मान्छेलाई देखेँ मैले। सपनामा त्यो मान्छेलाई बोलाउन खोज्दै थिएँ म, तर मेरो आवाज निकै सानो स्वरमा आउँदै थियो। केही बेर त्यसरी बोलाउँदै खोज्दा सपनामै त्यो मान्छेले निकै भारी स्वरमा
मेरो बारेमा कसैलाई नभन्नु। मेरो बारेमा कसैलाई नभन्नु।
भन्दै एक कुरो बोलिरहेको थियो। त्यसको केही बेरमा म बिउजिँदा त बिहानी भइसकेको रहेछ। हिजोको कामको थकाइले होला निकै गहिरो निन्द्रा पो परेछ त भन्दै हामी बुढाबुढी उठेर होटल जानको लागि तयारी भयौँ। हामी घरबाट निस्किँदा किरण त अघि बाटोमा कुरेर बसिरहेको रहेछ। दो बाटोमा कमलङ्ग ज्याकेट लगाएर बसिरहेको देख्दा किरणलाई बुढाले ओहो यो त एकै रातमा मोटाएछ त भन्दै किरणलाई बिहानै जिस्काउन थाल्नुभयो। त्यस बिहान पनि मौसम खासै खुलेको त थिएन, चिसो चिसो हावा चल्दै गरेको थियो। त्यो बिहान कुनै पनि बेला पानी फेरि पर्ला कि जस्तो देखिन्थ्यो। हामी सबै होटलमा पुगेर हिजोको चाहिँ आफ्नो दिन सुरु गरियो। आज भने खासै पानी परेको थिएन, त्यही भएर मान्छेहरूको चहल पहल छिट्टै सुरु हुन थालिसकेको थियो र त्यस बिहान झन् हिजोको भन्दा बढी भिड र हिजोको भन्दा बढी व्यापार भएको थियो हाम्रो। बिहानको चिया र सेल लगतै खाना खाने मान्छेहरूको भिड पनि उत्तिकै लाग्न थालेको थियो। त्यो दिन त हामी तीनजनालाई साँच्चै भन्दा होटल चलाउन हम्मे हम्मे नै परेको थियो, काम नभ्याएर। त्यो दिन त हामीले खाना पनि उभि उभि खाएका थियौँ दिउँसो। मौसम दिनभरि नै पुरै डम्म थियो, कतै घाम लागेको थिएन।
त्यो दिन पनि उही बेलुका सिया पिउनेको हुलहरू छिट्टै नै भेला हुन थालेका थिए। आज त बेलुकाको खाना पनि उभिएर नै खानुपर्छ कि के हो दिदी भन्दै किरण भित्रबाट खाना ल्याउने लाने काममा ओरादोरा गर्दै थियो। कामको व्यस्तताका बीचमा करिब उही साँझको 8-9 बजेतिर फेरि हाम्रो होटलको ढोका बाहिर त्यही हिजोको मान्छे उही हिजोकै ठाउँमा त्यसै गरी ठिङ्ग उभिरहेको देखेँ। आज त पानी परेको पनि छैन, आज पनि रेनकोट ओढेर बसेछ त्यो, को रहेछ यो मान्छे भनी सोच्दै थिएँ म। कपडा उही हिजोको झैँ हिलोले लतपतिएको थियो त्यो मान्छेको। त्यो मान्छे आज नि त्यहीँ एक कोरो ठिङ्ग उभिएर नै बसिरहेको थियो। त्यो मान्छे त्यहाँ त्यसरी उभिएको हुँदा मलाई निकै अप्ठ्यारो लागेर म एकछिन यसो बाहिर गएँ र त्यस मान्छेको पछाडि गएर, ए दाइ, ढोका अगाडि यसरी नउभिदिनु न है, के आउनु यता होटलभित्रै, पानी पर्ला पर्ला जस्तो पनि छ भनी बोलाउँदा त त्यो मान्छे त निकै झर्किए झैँ गरी
म यहाँ कसैलाई कुर्दैछु, त्यो आएपछि म आफै जान्छु, भनिरहनु पर्दैन।
पो भन्यो। त्यो मान्छेको स्वर सुन्दा कता कता हिजो राति सपनामा सुनेको आवाजसँग मिल्न गएको झैँ लाग्दै थियो। तर जुन पारामा त्यसले जवाफ फर्काएको थियो मलाई साह्रै घमण्डी रहेछ झैँ लागेर म त्यहाँबाट फर्किएँ। के तालको घमण्डी मान्छे रहेछ यो, अझै केही बेर बसोस् न, यसलाई बुढालाई भनेर भए पनि भगाउँछ यहाँबाट भनिसकेर होटलको ढोकामा पुगेर फर्किहेर्दा त त्यो मान्छे त्यहाँ थिएन। हिजो पनि एक्कासी गायब भयो यो मान्छे, आज पनि अचानक हरायो, कता चाहिँ गएछ यो भनेर आँखाले भ्याउन्जेल हेरेँ, तर काहीँ कतै त्यो मान्छेलाई देख्न सकिनँ। कहाँको मान्छे हो, कसलाई कुर्दैछु भन्छ, पागल पो हो कि क्या हो, पानी नै नपरी रेनकोट ओढ्ने भन्ने जस्ता कुराहरू मनमा निकै खेल्न थाले। केही समयपछि होटल बन्द गर्ने बेला पनि भयो। हामी सबै सामानहरू मिलाएर होटल बन्द गरेर निस्कियौँ। कमाई त्यो दिन हिजोको भन्दा पनि अझै बढी भएको थियो। माता लक्ष्मीले एकै फेरि वरदान दिँदै हुनुहुन्छ कि क्या हो चाहिँ लाग्दै थियो। आज बिहान छिट्टै उठेको भएर होला, सायद त्यस रात पनि घर पुगेर छिट्टै निदाइहाल्यौँ हामी। भोलिपल्टको दिन भने बल्ल घामको मुख देख्न पाइएको थियो। बिहानै घाम झुल्किन लाग्दै गर्दा हामी होटल पुगिसकेका थियौँ। होटलमा मान्छेहरूको ठिकठाक भिड थियो त्यस दिन, तर हिजो अस्तिको तुलनामा चाहिँ अलिक कम नै थियो। त्यसै गरी दिउँसो र साँझमा पनि खासै त्यति भिड थिएन। त्यो बितेको दुई दिनको कमाइ सम्झेर होला आज मान्छेहरू कम आएकोले कता कता के नमिलेको के नमिलेको चाहिँ हुँदै थियो। ठ्याक्कै भन्दा झर्को लागिरहेको थियो मलाई। रातमा त केही भिड हुन्छ कि भन्ने सोच्दै गर्दा साँझको 9 बजेतिर फेरि त्यही कालो रेनकोट लगाएर आएको मान्छे त्यही ठाउँमा ठिङ्ग उभिएर बसिरहेको देखेँ। आज दिनभरिको झर्कोले पनि होला त्यो मान्छेलाई फेरि त्यही ठाउँमा देख्दा निकै रिस उठिरहेको थियो। त्यही बेला किरणलाई बोलाएर, किरण जाउ त त्यो बाहिर उभिरहेको मान्छेलाई धपाएर आऊ यहाँबाट भने। किरण केही बेर यताउता हेरेर, कसलाई दिदी, के भन्नुभएको? मैले त्यहाँ बाहिर गएर त्यो मान्छेलाई त्यहाँबाट जा भन न, देखेनौ त्यहाँ ठिङ्ग उभिएर बसेको? किरणले, दिदी पनि उठेरै सपना देख्नुहुन्छ कि के हो, कोही त छैन त्यहाँ, कसलाई हटाउनु, ए यत्तिकै जिस्काउनुहुन्छ, गएँ म भित्र, मान्छेहरूले त्यहाँ खानाले खानाले भनेर बोलाइरहेछन् भनेर सरासरी भित्र गयो। मेरो रिसले झन् सीमा नागिसकेको थियो त्यो बेला। यसको आँखाले पनि काम गर्न छोडेछ अब भनेर भित्रबाट बुढालाई खाना बनाउँदै गरेको ठाउँबाट लिएर आएँ। बुढालाई त्यो मान्छे 2 दिनदेखि त्यही ठाउँमा ठिङ्ग ढोका अगाडि उभिएर बसिरहेको छ। मैले हिजो जा भन्दा नि मानेन, हजुरले यसो सम्झाइदिनु त बुढा त्यसलाई भने। बुढाले, निन्द्रैमा छौ कि के हो तिमी, को छ र त्यहाँ सम्झाउनु, बेकारमा त्यहाँ खाना डर छ अहिले भन्दै उल्टो मसँग पो रिसाएर जानुभयो। म त एकछिन त्यहीँ अक्क बक्क भएँ, पुरै जिउ चिसो भएर आयो। के मैले मात्र देखेको हो र यसलाई भन्दै त्यो मान्छेतर्फ हेरेँ मैले। मैले हेर्दा त्यो अझै नै उही ठाउँमा उभिरहेको थियो र मैले त्यसलाई हेर्दै गर्दा त्यो रेनकोट लगाएको मान्छेले आफ्नो टाउकोलाई दाहिनेपट्टि बिस्तारै घुमाउँदै गर्दा
साउनी, मेरो कति भयो?
भनी कोही मुखै अगाडिबाट बोल्यो। म त झसङ्गै भएर यसो अगाडि हेरेको त त्यहीँ भित्र खाजा खाँदै गरेको मान्छे पो रहेछ।
म त एकछिन केही बोल्नै सकिनँ। त्यो मान्छेले फेरि साउनी मेरो हिसाब कति भयो भने के सुन्नु भएन कि क्या हो भन्यो। यो आवाज अघि सुनेको भन्दा निकै भिन्न थियो। मैले यो आवाज सुन्ने बित्तिकै ढोका बाहिरतर्फ हेरिहालेँ। त्यो बेला त्यो मान्छे त्यहाँबाट हिजो अस्ति जस्तै गायब भइसकेको थियो। मैले त्यहाँ त्यो खाजा खाने मान्छेको हिसाब गरेर एकछिन त्यही काउन्टरमै आफ्नो होस सम्हालेँ। त्यो समय मेरो रिस र डरले मलाई गलाइसकेको थियो। त्यस रात मान्छेहरू कम भएकाले होटल छिट्टै नै बन्द गऱ्यौँ हामीले। म रिसले केही नबोली बसिरहेको थिएँ। बुढाले बेला बेला बोलाउन खोज्दै हुनुहुन्थ्यो, तर म केही नबोली घरसम्म आएँ र खाना पनि नखाइकन सुतेँ। त्यसरी घर पुग्ने बित्तिकै सुतेको मान्छे बिउजिने बेला रातको 1-2 बज्दै थियो। मनमा नै कस्तो अचकल्टो समयमा उठेछ नि, फेरि सुत्ने प्रयास गर्नु पर्यो भनेर कोल्टे फर्किन खोज्दा मेरो जिउ नै सरेको थिएन। कहाँ केले अड्केछ भनेर निन्द्रामै आँखा खोलेर यसो फर्किन खोज्दा मेरो कोठाको ढोका बिस्तारै खोलियो। त्यो आवाजले गर्दा ध्यान ढोकातिर मात्र केन्द्रित भयो मेरो। केही बेरमा त्यस ढोकाबाट त्यही कालो रेनकोट लाएको मान्छे बिस्तारै बिस्तारै म सुतेको खाटतर्फ पो आउन थाल्यो। म मनमा नै अझै सपना हो यो, सपना हो यो भन्दै आफूलाई बुझाउँदै थिएँ। त्यतिकैमा त्यो मान्छे ठिक मेरो छेउमा आएर
मेरो बारेमा कसैलाई नभन भनेको होइन।
भन्यो। शरीर चलाउन नसकेको म आँखा बहिनी चिम्म गरेर बसेँ डरै डरमा। त्यसरी आँखा बन्द गर्दा कुन बेला त्यसै तालमा निदाएछु ख्याल नै भएन। बिहान उठ्दा हिजो रातमा भएको सपना थियो कि साँच्चै भएको थियो भन्ने कुरामा म अलमल्ल परेँ। त्यस दिन बिहान होटलतिर गयौँ। बुढाबुढीको खासै बोलचाल भएको थिएन। मान्छेहरू पनि झन्झन झन्झन कम हुँदै गएका थिए। त्यो दिनभरि नै अल्छीलाग्दो दिन भएर हिजोकै कुराहरूमा टोलाउँदै बसेँ। व्यापारको निराशापन, बुढासँगको अनबन र मसँग भइरहेको यो डरलाग्दो कुराहरूले सताइरहेको थियो मलाई। आज पनि आउने त होइन त्यो मान्छे भन्ने कुराहरूको पिर हुँदै थियो मलाई। त्यस साँझ खासै त्यति काम पनि नभएर होला बेला बेला आँखा घडीतर्फ मात्र गइरहेको थियो। त्यसरी समय हेर्दा हेर्दै रातिको 9 बज्न थालिसकेको थियो। म बेला बेला बाहिर हेर्दै गर्थेँ कतै त्यो मान्छे आयो कि भनेर। तर खुसीको कुरा, त्यस रात त्यो मान्छे त्यहाँ देखा परेन। मन निकै हलुका भएको थियो। त्यो निराशाको दिनमा एउटा भए नि कुरा राम्रो भएको थियो। केही बेरमा होटल बन्द गरेर हामी घरतिर लाग्यौँ। होटलबाट छिट्टै निस्केको भएर त्यस रात घरमा सबैजना सँगै बसेर खानपिन गऱ्यौँ। आफ्नै परिवारहरूसँग अब व्यापारलाई कसरी अगाडि बढाउने भन्ने कुरामा छलफल गर्दै हामी खानासाना खाएर सुत्न गयौँ। त्यो कालो रेनकोट लगाउने मान्छेले होटलबाट मेरो पिछा छोडे पनि सपनामा भने कब्जा जमाउन आँटिसकेको चाहिँ महसुस हुँदै थियो मलाई। किनभने त्यस रातको सपनामा पनि मैले कता कताबाट त्यही मान्छेलाई देखेँ। सपनामा त्यो कालो रेनकोट लगाएको मान्छेले किरण र मेरो बुढा दुवैजनालाई खुट्टाबाट समातेर घिसार्दै घिसार्दै मदेखि टाढा लाँदै गरेको देखेँ। सपनामा जोर जोरले कराएँ, तर त्यसले बुढालाई र किरणलाई हेर्दा हेर्दै मबाट निकै टाढा लिएर गएको थियो। त्यस्तो सपना देख्दै गरेको म एक्कासी मेरो बुढा कराएको आवाजले बिउजिएँ। बुढाको मुख हेर्दा निकै डरले बिउजेको चाहिँ देखिनुहुन्थ्यो। मैले के भयो, सन्चो भएन कि के हो भनी सोधेँ। बुढाले होइन होइन सबै ठिक छ, सुत तिमी भनेर उतापट्टि कोल्टे फर्केर सुत्नुभयो। भोलिपल्ट बिहान म उठ्दा बुढा सुतिराख्नु भएको थियो। मैले बुढा, ए बुढा उठ्ने बेला भएन र भनेर बोलाउँदा जिउ घचघचाउँदा पो बुढाको जिउ त पुरै तात्तिएको थियो, ज्वरो आए जसरी। मैले उठाएपछि सन्चो छैन जस्तो छ तपाईँलाई भन्दा बुढाले हिजो अनिदोमा बिउजेर होला, अरू केही भएको छैन भन्नुभयो। मैले साँच्ची किन हो र त्यसरी कराएर बिउजिनु भएको तपाईँ भनी सोद्धा नराम्रो सपना देखेर नि, म त कता हिँड्दै गरेको रहेछु खोइ, केले केले मलाई तानेर घिच्याउँदै गर्दा सपनामा कराएछु, विपनामै तिमीले आवाज सुन्नेछौ भन्नुभयो। मैले ला हो र हिजो मैले नि राति सपनामा तपाईँलाई र किरणलाई कसैले तानेर लगेको झैँ देखेको थिएँ त भने। बुढाले कहिले कसो एउटै सपना देख्न सकिन्छ, बरु त्यो सिटामोल ल्याऊ त, खाएर जानु पर्यो, मान्छेहरू आइसक्यो होला होटलमा भनेर औषधि खाएर भयो नि होटलको लागि निस्क्यौँ हामी दुईजना। त्यस बिहान किरणलाई बाटोमा देखिएन। सायद हामी पो ढिला भएर हो कि भनेर हामी दुईजना सरासर होटलतर्फ गयौँ। किरण होटलमा पनि थिएन। आज झन् गाह्रो भएको दिन, यसलाई यही बेलामा अबेर गर्नुपर्छ भनेर बुढाले किरणलाई फोन लगाउनु भयो। फोन गरेको झन्डै एक घन्टापछि किरण होटलमा आइपुग्यो। किरण होटलमा आउँदा निकै झोक्राएको झैँ देखिन्थ्यो। आउने बित्तिकै मैले, किरण हिजो सुतेनौ कि के हो, के भयो भनी सोधेँ। किरणले, दिदी बिहानदेखि जिउ हप हप तातेर आएको छ हौ, राति नै यसैले गर्दा बिउजी, औषधि खाएको कम नै भएको छैन भन्यो। के भएको होला नि, उता दाई पनि बिरामी हुनुहुन्छ, हेर न आज खाना खाने मान्छेहरूलाई भोलि र पर्सि होटल बन्द हुन्छ भनेर खबर गरौँ अनि भोलि र पर्सि आराम गर्नु पर्ला, आज जसो तसो अलिअलि गरौँ न है, फेरि ग्राहकहरू भाँडिन्छन् यत्तिकै बन्द गर्दा, म नि सघाउँछु नि बरु भने। त्यो दिन जसो तसो होटल चलाइयो। खाना खाने मान्छेहरूलाई भोलि र पर्सि होटल बन्द हुन्छ है, खानाको केही व्यवस्था गर्नुहोला र आफ्ना साथीहरूलाई पनि भनिदिनु होला भनेर हामी त्यस रात 10 बजे नै होटल बन्द गरेर घर फर्कियौँ। साँझको समय गाउँको बाटोमा हामी तीनजना मात्र थियौँ। सबै त्यति सन्चो नभएर होला चुपचाप लागेर हिँड्दै थियौँ। त्यसरी बाटोमा हिँड्दै गर्दा हाम्रो घर जान छुट्टिने दोबाटो आउन लाग्दा ठिक दोबाटोभन्दा अलि माथि त्यही मान्छे कालो रेनकोट लगाएर हामीपट्टि ढाड फर्काएर उभिरहेको देखेँ। त्यो देख्ने बित्तिकै मैले मेरा आफ्ना पाइलाहरू रोकेँ र अचम्मको कुरा त म सँगसँगै किरण र मेरो बुढाले नि आफ्ना चल्दै गरेको कदम रोक्नुभयो। यसपालि भने उहाँहरूले पनि त्यसलाई देख्नुभएको रहेछ। हामी तिनजना त्यहाँ डर र त्रासमा रोकिएर बस्दा त्यो रेनकोट लगाएको मान्छे त आफ्ना उल्टा पाइलाहरू चाल्दै हामीतर्फ पो लम्किएर आउन थाल्यो। त्यहाँ न त पानी परेको थियो न कुनै हिलो बाटो नै, र पनि त्यस्तो हिलोमा हिँडेको झैँ आवाज आएको हुँदा हामी तिनजना डरले त्यहाँबाट भागेर हाम्रो घरभित्र पसिहाल्यौँ। रातको समयमा त्यस्तो कुराको सामना गर्नुपर्दा किरण पनि डराएर आज यतै बस्छु नि है दाइ भन्दै हाम्रोमै बस्यो। मैले उहाँहरूलाई मैले अस्ति देखेँ भनेको थिएँ नि होटल बाहिर उभिएको मान्छे, यही त हो नि, बल्ल देख्नुभयो तपाईँहरूले भने। किरणले हिजो मैले सपनामा केही छोप्न आएको जस्तो देख्दाखेरि पनि यस्तै यस्तै कपडा लगाएको मान्छे जस्तो देखेको थिएँ दिदी भन्यो। र बुढाले पनि हिजो राति मलाई घिच्याउँदै सपनामा लगेको मान्छे नि यस्तै यस्तै कपडा पो लगाएको थियो त भन्नुभयो। यी कुराहरू बाहिर आएपछि भने हामीले बुझ्दै आयौँ कि जसलाई हामी मान्छे सोचिरहेका थियौँ त्यो कुनै मान्छेको रूप होइन भनेर। त्यो रात कटेको भोलिपल्टै अलि उज्यालो भएपछि मेरो ससुराबाले किरणलाई हाम्रै घरमा देख्नु भएकोले सोध्नु भएछ। किरणले फेरि सबै कुरा बुवालाई भनिदिएछ। ससुरा बुवाले हामीसँग आएर के भइरहेछ, कसो भइरहेछ भन्ने कुरा घरसँग सल्लाह गर्नु पर्दैन, हामीलाई किन भन्दैनौ हाँ तिमीहरू भन्दै कराउनु भयो। बुवालाई सबै कुरा सामान्य रूपमा जानकारी मात्र दिएर केही बेरमा म बिहानको चिया नास्ता खाएर बुढा अनि किरणलाई लिएर मेडिकलतर्फ गएँ ज्वरोको औषधिहरू लिनलाई। मेडिकलबाट किरण अनि बुढा दुवैजनालाई औषधिहरू लिएर हामी घर फर्कियौँ। किरण बाटैबाट आफ्नो घरतर्फ लाग्यो। भोलिपल्टसम्म बुढाको ज्वरो निकै भइसकेको थियो। किरणको हालखबर बुझ्दा पनि सन्चो भइसकेको रहेछ। हामी त यता निको भइसकेका थियौँ, तर घरमा त्यस बिहानदेखि ससुराबा बिरामी पर्नुभयो। सासु आमाले भनेअनुसार ससुराबा राति बिचमा कराउँदै उठ्नुभएको रहेछ। त्यस बेलादेखि ज्वरोले जकड्दै आउन थालेछ। सबैजना पालैसँग बिरामी हुन थालेपछि चाहिँ अलिक चिन्ता र पीड बढ्न थालेको थियो। बुवालाई बिहानै मेडिकल लगिसकेपछि बुवाको सल्लाह अनुसार गाउँतिरै यसो अलि झारफुक गर्ने मान्छेकोमा गयौँ हामी। त्यहाँ गएर हाम्रो परिवार पालैसँग बिरामी पर्न थाल्यौँ र सुरुवात हामीबाट भएको थियो। यस्तो यस्तो कारणले भनी सबै कुरा सुनायौँ। फुक्ने मान्छेले तिम्रो पछि कुनै कालो पिशाच लागेको छ जसले तिमीलाई माध्यम बनाउँदै तिम्रो परिवारहरूलाई दुःख दिँदैछ।
र तिमीले भनेअनुसार तिमीले त्यो कालो पिशाचको बारेमा जसलाई सुनायौ त्यो पिशाचले उसैलाई सताउन थालेको कुरा बुझिन्छ भन्नुभयो। मलाई पनि त्यस्तै शङ्का लागिरहेको थियो, किनभने मैले सुरुमा किरण र बुढालाई त्यस मान्छेको बारेमा भनेको थिएँ र किरणले ससुरा बुवालाई। फुक्ने मान्छेले त्यसो हुनाले अब यसको बारेमा अरू कसैलाई पनि नभन्नु, म बेलुका घरमै आउँछु एक फेरि अनि तिम्रो होटलमा पनि, त्यसपछि के गर्नुपर्छ म बुझ्छु भन्नुभयो। हामी उहाँको सल्लाह अनुसार घर फर्क्यौँ र किरणलाई पनि बेलुका तल हाम्रो घरमा आइज है भनेर बोलायौँ। लगभग साँझको 5 बजेतिर फुक्ने मान्छे हाम्रो घरमा आउनुभयो र हाम्रो सुत्ने कोठा अनि भान्सातिर यसो हेर्नुभयो। त्यहाँ हेरेर केही नबोली होटलतिर लाग्नुभयो। किरण, म अनि बुढा हामी तीनजना फुक्ने मान्छेलाई पछ्याउँदै गयौँ उहाँको पछि पछि। होटलमा पुगेपछि केही बेरमा त्यतै वरपर घुम्नुभयो र भन्नुभयो, यो ठाउँ तिम्रो लागि उपयुक्त छैन। म केही पूजाहरू गरेर पिशाचबाट छुटकारा त दिलाउन सक्छु, तर तिमीहरू यतै काम गर्दै गर्यौ भने यसले तिमीहरूलाई बेला बेला दुःख दिइरहनेछ, बाँकी तिमीहरूको इच्छा भनी भोलि बिहान पूजाको लागि यो यो सामान ल्याउनु भनी त्यहाँबाट सरासर जानुभयो। हामीहरू त्यस रात घरमा बुवाहरूसँग निकै बेर सल्लाह गऱ्यौँ र पूजा गरेपछि होटल चलाउँ, सब ठिक भए चल्दै जान्छ, नत्र केही सोचौँला भन्ने कुराको निष्कर्षमा पुग्यौँ। भोलिपल्ट बिहानै हामी फुक्ने मान्छेले बोलाएको समयमा त्यहाँ पुग्यौँ। त्यहाँ पुगिसकेपछि उहाँले आफ्नो प्रक्रियाहरू सुरु गर्न थाल्नुभयो र त्यस घटनापछि बिरामी परेका सबैलाई हात हातमा डोरा बाँधिदिनु भयो। त्यो पिशाचबारे कसैलाई पनि नभन्नु, नत्र फेरि बल्झिन सक्छ भनी सम्झाउनु भयो। हामी सबै घर फर्किँदै गर्दा किरणले दाइ भोलिपल्ट त होटेल सुरु गर्ने होला नि भनी सोध्यो। अँ, बिहानैबाट सुरु गर्नुपर्छ, छिटै आइज है भनी बुढाले उसलाई घरतिर पठाउनु भयो। भोलिपल्टबाट हामीले बिहानैदेखि होटल सुरु गऱ्यौँ। मान्छेहरूको राम्रै चहलपहल सुरु हुँदै थियो। दिनचर्या पहिला जस्तै सामान्य रूपमा चल्न थाल्यो। त्यसपछि भने रातको समयमा त्यो कालो रेनकोट लगाएको मान्छे देखा परेन, तर केही समयसम्म भने कहिले कसो सपनामा त्यसको झलक कता कता आउने चाहिँ गरिरहन्थ्यो। आदरणीय श्रोताहरू, हजुरहरूलाई सुलोचनाजीले पठाउनु भएको उहाँको भोगाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखेर पठाउन सक्नुहुनेछ। हजुरहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनमा अझ बढी यस्तै अकल्पनीय घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ र हजुरहरूको जीवनमा पनि यस्ता केही अकल्पनीय घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिएको हाम्रो इमेल एड्रेस वा हाम्रो फेसबुक पेजमा लेखी पठाउन सक्नुहुनेछ। श्रोताहरू, सुलोचनाजीले त्यस बेलादेखि यो घटनाबारे कसैलाई भन्नुभएको रहेनछ। उहाँमा डर थियो कि कतै यो बारेमा कसैले सुन्यो भने त्यो मान्छेले त्यो कालो पिशाचको सामना गर्नुपर्ने त होइन भनेर। साँच्ची तपाईँहरूले त पुरै भाग सुन्नुभयो नि होइन? शुभरात्रि।
प्रविधि र सुविधासँगै हराएको स्वाद। ग्यास चुलो आयो, दाउराको चुलो लोप हुँदै गयो। कुलर आयो, माटोको घैला लोप हुँदै गयो। तर यो तपाईँ हामी सबैलाई थाहा छ कि माटोको चुलामा दाउराको आगोले पकाएको झैँ स्वाद यो ग्यासको चुलोमा पाइँदैन। माटोको घैलामा राखिएको पानीले मेटाउन सक्ने प्यास यो कुलरको पानीले सक्दैन। त्यसैगरी जिब्रोमा ट्वाक्क स्वाद लाग्ने गरी सिलौटोमा पिसेर बनाइएको अचारको स्वाद यो मिक्सरमा पिसेको अचारबाट पाइँदैन। यहाँहरूको घरमा नि सिलौटो त पक्कै छ होला नि है, कि छैन? छैन भने त ढुक्कै हो, तर यदि छ भने चाहिँ आजको यो एपिसोडलाई अलिक ध्यान दिएर सुन्नुहोस् है। अर्कोचोटि अचार पिन्न जानुहुँदा काम लाग्न सक्छ। बर्दियाबाट हरि चौधरीजीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाईहरूबाट आउनुहोस् सुरु गरौँ आजको एपिसोड। नमस्कार, मेरो नाम हरि चौधरी, घर बर्दिया बेतानी गाउँ। यो आजभन्दा 10 वर्ष अगाडिको घटना हो। त्यति बेला हामीसँग दुईवटा घर थियो, जसमध्ये एउटा घर बस्तीको बिच यानि गाउँमै थियो भने अर्को घर चाहिँ बस्तीदेखि अलि टाढै पर्थ्यो। त्यो गाउँदेखि टाढा रहेको घरमा हामीले होटल सञ्चालन गरेका थियौँ।
दिनभरि जसो होटल चलाएपछि राति सुत्नलाई भने हामी यता गाउँकै घरमा फर्किने गर्थ्यौँ। होटलको व्यवसाय तब ठिकठिकै फस्टाइरहेको थियो। साधारणतः मान्छेको भिड खासै हुन्थेन, तर कहिलेकाहीँ भने त्यहाँ मान्छेहरूको भिड थामी नसक्नु के हुन्थ्यो। जस्तै त्यो दिन नि हाम्रो होटलमा मान्छेहरूको भिडले टनक्कै भरिएको थियो। होटलमा आएका मान्छेहरूलाई खाना दिन बुवा, म अनि आमा हामी तीनजनालाई नै भ्याइ नभई भइरहेको थियो। दिनभरि यता र उताको त्यो भागदौड र त्यो मान्छेहरूको भिड साँझको 4 बज्न थालेपछि भने बल्ल अलि कम हुन थाल्यो। यता मान्छेहरू कम हुन थालेपछि बुवा र म भाँडाकुँडाहरू सफा गर्नतिर लाग्यौँ। मेरो बहिनी रिमा पनि तब स्कुलबाट भर्खर पसल आइपुगेकी थिए। बहिनी त्यहाँ स्कुलबाट आएर खाजा खाँदै गर्दा म चाहिँ यता भाँडाकुँडा सरसफाइ गरिवरी एकछिनभित्र टेबलमा आएर पल्टिएँ। दिनभरिको थकानले गर्दा होला म त्यो साह्रो न साह्रो टेबलमा पल्टिँदा नि भुसुक्कै निदाइ गएछु। त्यसरी निदाएको म आमाले बेलुकाको खाना खानु बोलाउनु हुँदा बल्ल बिउजिए थिएँ। म बिउजिँदा बुवा आमा त्यो दिनभरिको हिसाब किताब गरिरहनु भएको थियो। बुवा त्यो साँझ व्यापार राम्रो भएको कारणले होला निकै खुसी हुनुहुन्थ्यो। उहाँहरूको हिसाब किताब सकाएर खानासाना खाएपछि म यसो बाहिर हावा खानालाई निस्किनु पर्यो भनेर पसल बाहिर आउँदै गर्दा आमा त्यहाँ आज त साह्रै जिउ दुखेछ, अलिकति रक्सी खानु पर्यो म पनि भन्दै ग्लासमा रक्सी खन्याउँदै हुनुहुन्थ्यो। त्यसरी बस्नुभएको आमा म केही बेर बाहिरतिर घुमेर पसल आइपुग्दा त मातेर ठिक्क भइसक्नु भएर रहेछ। उहाँ त्यहाँ रक्सीले मातेर आफ्नै सुरमा बरबराउन थालिसक्नु भएको थियो। आमालाई त्यसरी लागेपछि बुवाले पहिला आमा र बहिनीलाई घरमा छोडेर आउँ है, अनि पछि पसल बन्द गरेर बाउ छोरा फर्क्यौँला, अहिले यहाँ कोही मान्छे आइपुग्यो भने लाजै मर्दो हुन्छ फेरि भन्नुभएको हुँदा हामी दुईजना आमा र बहिनीलाई गाउँको घरमा छोडेर उति नै बेला पसल फर्किहाल्यौँ। पसल आएर हामीले बाँकी रहेको काम सकायौँ र त्यसको साथसाथै भोलिको लागि समेत केही कुराहरू तयारी अवस्थामा ठिक्क पारेर हामी बाउछोरा पसल बन्द गरेर निस्कियौँ। हामी पसल बन्द गरेर निस्किँदा निकै अबेर भइसकेको थियो। त्यो सुनसान जुनेली रातमा बाउछोरा गफ गर्दै आउँदै गर्दा हाम्रो यो गाउँको एकजना डाक्टरको घर नजिकै पुगेपछि बुवाले आफ्नो गोजीहरू छाम्दै, ओहो मैले त मोबाइल पसलभित्रै पो छोडेछु, त एकछिन यहीँ बस्दै गरेँ, म मोबाइल लिएर आइहालेँ भनेर सरासरी पसलतिर फर्किनु भयो। बुवा जानुभएपछि म उहाँलाई त्यही बाटो छेउमै कुरेर बसिरहेँ। त्यो सुनसान मध्यरातमा बुवाको बाटो हेर्दै बसेको म एक्कासी यो पाउजूको आवाज सुन्दा झसङ्ग भएँ। आवाज त्यही डाक्टरको घर बाहिर रहेको इम्लीको रुखतिरबाट आइरहेको थियो। मैले त्यतातिर हेरेको पनि थिएँ, तर त्यहाँ त्यो चुप्प परेको इम्लीको रुख बाहेक अरू केही नै देखिरहेको थिइनँ। त्यता केही नै नदेखेपछि म वास्ता नगरी यता बुवा आउने बाटोतिर फर्किएँ। म यता फर्किएको केही समय मात्र भएको थियो कि त्यहाँ वरपर रहेका कुकुरहरू एक्कासी निकै जोरसँग भुक्न थाले। पाउजूको आवाज सँगसँगै यसरी कुकुरहरू भुकेको आवाज आउन थालेपछि भने मलाई अलिअलि डर लाग्न सुरु भयो। म त्यहाँ बुवा आउने बाटोतर्फ हेरेर मनमनै बुवा छिट्टै फर्किनु भए नि हुन्थ्यो नि भनी कामना मात्र के गरिरहेको थिएँ, त्यतिकैमा त्यो इम्लीको रुख बेसरी हल्लिन थाल्यो। वरपरका सबै रुख छोडेर मात्र त्यो एउटा रुख त्यसरी भुइँ नै छुने गरी हल्लिएको देखेपछि मेरो त सातो पुत्लो उडिहाल्यो र म दायाँ बायाँ कतै केही नसोची बेसरी कराउँदै घरतिर भागिहालेँ। म घर आइपुग्दा आमा अझै नै हल्का रक्सीकै तालमा हुनुहुन्थ्यो। तैपनि त्यसरी कराउँदै आएको देखेर उहाँले के भयो, किन यसरी चिच्याउँदै आएको भनी सोध्नुभयो र मैले उहाँलाई मसँग भएको सबै कुराहरू सुनाइदिएँ। यता आमा र मेरो कुरा नसकिँदै बुवा पनि हस्याङ फस्याङ गर्दै चट्टारिँदै घरभित्र पस्नुभयो। बुवा त्यसरी पस्नु भएको हुँदा आमाले होइन आजै बाउ छोरालाई नै भूतले खेदायो कि के हो भन्दा बुवाले खेदाएको रे, कसो मारिन चाहिँ भन्न भन्नुभयो। आमाले के भएको र आफूलाई चाहिँ भनी फेरि प्रश्न गर्दा बुवाले म उहाँ होटेलबाट मोबाइल लिएर फर्किरहेको थिएँ कि आउँदा आउँदै बीच बाटो पुग्न लागेपछि कोही पाउजु लगाएर मेरो पछि पछि हिँडिरहेको चाहिँ सुन्न थालेँ। त्यस्तो आवाज सुनिँदा दुई तीन पटक नै पछाडि फर्केर हेर्दा नि कसैलाई नदेखेपछि म वास्तै नगरी आफ्नो धुनमा अघि बढिरहेँ। त्यसरी आउँदै गर्दा त्यो डाक्टरको घर नजिकै पुगेर छोरालाई कहीँ नदेखेपछि यहीँ कुरेर बस भनेको थिएँ, कहाँ गएछ यो फेरि भन्दै यताउता खोज्दै गर्दा अलि उता कुनामा कोही टुसुक्क बसिरहेको देखेर मैले छोरा नै होला भनी सोचेँ। तर केही पाइला अगाडि सार्दा आफ्नो छोरा नभई कुनै केटी मान्छेलाई आफ्नो शिर निहुराएर त्यहाँ टुसुक्क बसिरहेको देखेपछि भने म एकछिन अलमल्ल परेँ। त्यतिकैमा त्यहाँ निकै अजीब खालको दुर्गन्ध फैलिन सुरु भयो, पुरै सिनो गनाएको जस्तो। त्यहाँ अब त्यो केटीलाई देखेपछि म अघि नसरिकिनै परैबाट, नानी यति राति यस्तो गनाउने ठाउँमा किन बसेको तिमी, कहाँ जानुपर्ने हो, हिँड म पुर्याइदिन्छु भनी बोलाएँ। मैले त्यसरी बोलाउँदा ऊ केही नबोली चुपचाप त्यसै गरी टुसुक्क बसिरहेकी थिए कि एकैछिनमा अचानक जुरुक्कै उठेर म भएकोतिर अघि पो सर्न थाले। ऊ त्यहाँबाट अघि आउँदै गर्दा जब मैले उसको अनुहार अलि प्रष्ट देखेँ तब मैले आफ्नो होस सम्हाल्न सकिनँ। कुनै धारिलो हतियारले छिया छिया हुने गरी चोटै चोट लागेको त्यो अनुहार देख्दा म आत्तिएर त्यहाँबाट तुफान भागिहालेँ भन्नुभयो। मेरो र बुवाको कुरा सुनेर आमालाई अलिअलि लागेको रक्सीले पुरै छोडेको चाहिँ हुन थाल्यो। त्यो रातको यो घटनाले बुवालाई त केही पनि भएन, तर मेरो भने सातो गएर म बिरामी नै परेँ, जुन धामीलाई डाकेर सातो बोलाउने पूजा गराएपछि बल्ल जाति भएको थियो। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, मेरो नाम रिजन श्रेष्ठ, बसाई पनौती। मेरो बुवा अहिले विदेशमा हुनुहुन्छ र यो उहाँ विदेश जानुभएको वर्षतिरै घटेको घटना हो। तब हाम्रो घर मात्र दुई तल्लाको थियो, जसको दोस्रो तल्लामा म, आमा अनि मेरो फुपू हामी तीनजना बस्थ्यौँ भने तलको तिनवटा कोठा भाडामा लगाइएको थियो। भान्सा कोठा चाहिँ हामीले माथि कौसीमा एउटा सानो टहरा जस्तो बनाएर राखेका थियौँ। हाम्रो सब पकाउने खाने व्यवस्था त्यहीँ हुन्थ्यो। त्यति बेला म आफ्नो आमासँग भन्दा नि बढी फुपूसँग ज्यामिन्थेँ। फुपू भइसकेपछि मलाई अरू कोही नै चाहिँदैन थियो। म प्राय रातमा नि उहाँसँगै सुत्ने गर्थेँ। यसै गरी दिनचर्या चल्दै थियो। बुवा विदेश जानु भएको पनि 6-7 महिना बितिसकेको थियो कि त्यसै दोहोरान एक साँझ माथि भान्सामा खानासाना खाएर सब कामधन्दा सकेपछि भान्सा कोठा बन्द गरेर हामी सबै तल सुत्न आयौँ। आमा आफ्नो कोठामा सुत्न जानुभयो र म यता फुपूको कोठामा उहाँको मोबाइलमा क्यारेम बोर्डको गेम खेल्दै पल्टिरहेको थिएँ कि त्यत्तिकैमा एक्कासी कसैले सिलौटोमा अचार पिसिरहेको झैँ आवाज सुनिन थाल्यो। त्यो आवाज माथि भान्सा कोठातिरबाट आइरहेको थियो। यो आवाज सुनिँदा यसो फुपूलाई बोलाउन उहाँतिर फर्किँदा फुपू त्यहाँ पुरै ध्यान दिएर यो आवाजलाई सुनिरहनु भएको थियो। मैले उहाँलाई, फुपू आमा त यति राति अचार पो बनाउन थाल्नुभयो कि के हो भनी सोद्धा फुपूले तिम्रो होइन मेरो चाहिँ आमा आउनुभयो जस्तो छ भन्नुहुँदा म एकछिन चिसै भएँ। फुपूको आमा यानि मेरो हजुरआमा जो 4-5 वर्ष अगाडि बितिसक्नु भएको थियो, एक्कासी उहाँ आउनु भएको हो भन्ने कुरा सुन्दा म डरले एकै डल्लो परिगएँ। माथिबाट यो आवाज अझै नै आइरहेको थियो, तर अब त्यहाँ आफूभन्दा ठुलो फुपू नै चुपचाप सुनेर बसिरहनु भएपछि मसँग नि चुपचाप बस्नु बाहेक अरू कुनै विकल्प थिएन। यस्तो हुँदाहुँदै केही समयपछि यो आवाज आउन आफसे आफ बन्द भएर गयो। आवाज बन्द भएसँगै डरै डरमा डल्लो परेर बसेको म कुन बेला निदाइ गएँ म आफैलाई थाहा भएन। त्यसको भोलिपल्ट बिहान बिउजिन साथ म आमा भएकोतिर गइहालेँ र उहाँलाई रातमा आफूले सुनेको त्यो सबै आवाज र फुपूले भन्नुभएको कुरा यी सब कुरा सुनाइदिएँ।
मेरो कुरा सुन्ने बित्तिकै आमा उता फुपूको कोठामा जानुभयो। त्यसपछि उहाँहरूबीच के कुराकानी भयो त्यो चाहिँ मलाई थाहा भएन। फुपूको कोठामा केही समय बसेपछि आमा यता आएर फुपूले यसै जिस्काइदिनु भएको रहेछ तँलाई, हिजो त्यो राति आवाज मैले गर्दा आएको थियो कि म हिजो माथि केही काम गर्न गएको थिएँ, त्यही बेला सिलौटो सार्दाखेरि त्यस्तो आवाज आएको हो भन्नुभयो। आमाले त्यति भन्नुभएपछि मेरो मन निकै हलुका भएको थियो। फुपूले यसरी झुट बोलेर तर्साउनु भएको रहेछ भन्ने थाहा पाएपछि मलाई उहाँसँग सुत्न जाने मन लागेन र म त्यो रात यता आमासँगै सुत्न आएँ। निकै समयपछि आमासँग न्यानो भएर सुतिरहेको त्यो रात एक्कासी फेरि उही आवाज सुनिन थाल्दा म झसङ्ग भएर बिउजेँ। आवाज तब पनि माथि भान्साबाटै आइरहेको थियो। म त्यसरी झस्किएर उठेको हुँदा आमा पनि बिउजिनु भयो। उहाँ बिउजिँदा नि माथिबाट आवाज आइरहेको नै थियो। आमाले यो आवाज सुनेपछि उहाँको मुहारमा एक अलग किसिमको डर झल्किन थाल्यो। अनि म चाहिँ त्यहाँ फुपूले मलाई झुट बोल्नु भएको थियो कि आमाले चाहिँ मलाई झुट बोल्नु भएको थियो भन्ने कुरामा अलमल्ल परिरहेँ। केही समयपछि हिजोको जस्तै गरी यो आवाज आउन आफसे आफ बन्द भयो र आवाज बन्द भएसँगै मलाई अँगालोमा च्यापेर आमा सुत्नुभयो। त्यसको भोलिपल्ट साँझ माथि भान्सा कोठामा खाना खाने बेलातिर यसबारेमा फुपू र आमाबीच कुराकानी चल्न थाल्यो। त्यो कुराकानीबाट मैले मेरो हजुरआमा जो बितिसक्नु भएको थियो उहाँको वर्ष दिनको काम बुवा विदेश हुनुभएको हुँदा पुरा गर्न नपाएपछि पितृले दुःख दिएको रहेछ भन्ने कुरा थाहा पाएँ। यसपछि घरमा राति राति कहिले माथि छततिर ढुङ्गा छरेको चाहिँ आवाज सुनिन्थ्यो त कहिले कोही नुहाइरहेको चाहिँ आवाज सुनिन्थ्यो, तर धेरैजसो चाहिँ त्यही सिलौटोकै आवाज सुन्नमा आउँथ्यो। घरमा यस्तो हुन थालेपछि मेरो बुवा एक वर्ष पुरा हुने बित्तिकै छुट्टीमा आएर हजुरआमाको वर्ष दिनको काम सकेर जानुभयो। बुवाले त्यति गरेर जानुभएपछिबाट घरमा भने त्यस्तो कुनै पनि किसिमको घटनाहरू फेरि घटेन। त्यसैबीच मैले एक दिन आमालाई, आमा, हजुरआमाको आत्मा आउँदा हाम्रोमा त्यो सिलौटो मात्र चलेको आवाज चाहिँ किन आएको हो भनी सोद्धा आमाले हजुरआमा पहिलेबाट एकदम स्वादे जिब्रो भएको मान्छे, घरमा तरकारी यताउता जोसुकैले बनाए पनि अचार चाहिँ उहाँ आफैलाई बनाउनु पर्ने, जहिले खाना बनाइसक्दा त्यो सिलौटो लिएर अचार पिस्न आफै बस्नुहुन्थ्यो, सायद त्यही भएर आफू आएको सङ्केत दिनलाई उहाँले सिलौटो नै रोज्नु भएको होला भनी जवाफ दिनुभयो। आमाको जवाफ सुनेर म मनमा नै ए त्यही भएर पो फुपूले सुरुमै चाल पाउनु भएको रहेछ त भनी सोचिरहेको थिएँ। यो घटनाक्रमले कसैलाई त्यस्तो नराम्रो त केही पनि भएन, तर तर्साउन चाहिँ व्यापकै तर्साएको थियो। आउनुहोस् लागौँ आजको अन्तिम घटनातर्फ। नमस्कार, मेरो नाम सानो तामाङ, घर रामेछाप। यो निकै वर्ष अगाडिको कुरा हो। म 6-7 वर्ष हुँदातिरको। अहिले त म झन्डै 38 वर्ष पुरा हुन लागिसकेँ। पुरै प्रष्ट त होइन, तर झन्डै 30 वर्ष अघि घटेका ती घटनाहरूको धमिला यादहरू भने अझै स्मरण भइरहन्छ र सायद अब ती यादहरू कहिल्यै मेटिनन् पनि होला। रामेछापको गाउँमा रहेको हाम्रो घर नजिकै एउटा हाई स्कुल थियो। हाम्रो घर चाहिँ कस्तो थियो भन्दा माटो र काठले बनेको दुई तल्ले घर, माथि हल्का बार्दली निस्केको अनि आँगनले ठ्याक्कै गाउँको मूल बाटो छोएको र हाम्रो घरको बार्दलीबाट हेर्दा हाई स्कुल पुरै देखिन्थ्यो पनि। जस्ताको छानोले ढाकेको कक्षा कोठा, अगाडि ठुलो खेल्ने चौर अनि चौरको छेउछेउमा ठुल्ठुला बाँसको झ्याङहरू। दिउँसोमा त्यहाँ पाले दाइले बजाउनु भएको घन्टीको आवाज हाम्रो घरसम्मै सुनिन्थ्यो। त्यति नजिक थियो हाम्रो घर त्यो हाई स्कुलबाट। त्यो हाई स्कुलको चौर ठुलो भएको हुँदा केही सरकारी कार्यक्रमहरू अथवा केही सरकारी निकायको बैठकहरू बस्नु पर्यो भने त्यही चौरको प्रयोग गरिने गरिन्थ्यो। त्यस्तै त्यो दिन त्यहाँ खानेपानी संस्थाको केही कार्यक्रम परेको हुँदा सबै कर्मचारीहरू त्यहाँ भेला हुनुभएको थियो, जसमध्ये केही जिल्लाको उच्च अधिकारीहरू पनि हुनुहुन्थ्यो र ऊ बेला चाहिँ जिल्लाको उच्च पदमा हुने व्यक्तिलाई गाउँतिर आवत जावत गर्न सजिलोको लागि सुविधामा घोडा दिइने गरिन्थ्यो।
त्यही घोडा चढेर आउनुभएको मान्छे घोडालाई त्यहीँ स्कुल छेउमा छोडेर आफू कार्यक्रममा सहभागी हुन जानुभयो। उहाँ त्यहाँ कार्यक्रममा जानुभएपछि घोडा चाहिँ यता बाँस च्याङको छहारीको शीतलमा लडीबुडी गरेर चल्न थालेछ। त्यसरी चल्दै गरेको घोडा त्यहाँ भुइँभरि भएको बाँसको चिप्लो पातहरूमा चिप्लेर काल्नामुनि झर्दा डाली घाँस काटेर बाँकी रहेको त्यो छड्के परेको लौरोले भुँडीमा छेडेर ठाउँको ठाउँ मरिहाल्यो। त्यसरी काल्नाबाट गुल्टेर घोडा मरेपछि वरपर होहल्ला हुन सुरु भयो र सबै मान्छेहरू छिनभरमै त्यहाँ जम्मा पनि भइहाले। अब त्यो बेला त्यो मरेको घोडालाई बोकेर लानभन्दा त्यही ठाउँमा खाल्डो खनेर गाड्न सजिलो हुने देखेपछि स्कुलको मान्छेहरूसँग कुराकानी गरेर त्यही बाँसको झ्याङमुनि खाल्डो खनेर त्यो घोडालाई त्यहीँ गाडियो। यो निर्णयबाट सबै खुसी भने थिएनन्, विशेष गरी त हाई स्कुल वरपर घर भएका मान्छेहरू, जसमध्ये हाम्रो घर पनि हुनुहुन्थ्यो। उहाँहरू खुसी नहुनु भएको कारण मैले त्यति बेला त बुझ्न सकेको थिइनँ। तर लगभग त्यसको 2-3 दिनपछि जस्तो मेरो बुवा आमा र घर वरपरका केही छरछिमेकीहरू बीच भएको केही कुराकानीबाट भने म अलि छर्लङ्ग भएँ। मेरो बुवा पनि स्कुलको शिक्षक हुनुहुन्थ्यो, जसकारण छरछिमेकका मान्छेले यो स्कुलले गरेको निर्णय चाहिँ अलि ठिक भएन है हजुर, यसरी मान्छेहरूको बस्ती भएको ठाउँ नजिकै आएर त्यसरी मरेको जनावरलाई गाड्न चाहिँ नदिनु पर्ने थियो भन्दा बुवाले तपाईँहरूको कुरा नि ठिकै हो न त, तर अब जग्गै स्कुलको नाममा भएपछि तपाईँ हामीले भनेर नहुने रहेछ भन्नुहुँदा उहाँहरूले त्यो त हो, त्यही नि यसो कतै जङ्गलतिर लगेर गाडेको भए हुन्थ्यो भन्ने कुरा नि, किनकि यसरी यो अकालमा मरेको जनावर र अकालमा मरेको मान्छेको आत्मा उस्तै खाले हुन्छ, जसले कुनै पनि बेलामा जागेर दुःख दिन सक्छ भन्नुभयो। यो कुराप्रति तब सबैको विश्वास नै थियो, तर गरिसकेको निर्णयलाई अपनाउनु बाहेक त्यहाँ अरू कुनै विकल्प थिएन। दिन हप्ता हुँदै समय बित्दै गयो र समय सँगसँगै मान्छेहरूले यस विषयप्रति चासो दिन पनि छाडिसक्नु भएको थियो कि त्यसैबीच एक साँझ घट्न पुगेको एउटा घटनाले सबको ध्यान एकपटक फेरि यो विषयतर्फ आकर्षित गरिदियो। त्यो साँझ अब समयको ठ्याक्कै अड्कल त भएन, तर लगभग गाउँको प्राय सबैजना घरधन्दा सकेर सुतिसकेका थिए। गाउँघरमा तब जाँड खाएर राति कराउँदै हिँडे भने त छुट्टै कुरा, नभए त्यति बेलासम्म गाउँ पुरै चनमन्न भइसक्यो हुन्थ्यो। बाहिर रुखका पातहरू हल्लिए नि आवाज सुनिने खाली त्यो सुनसान माहौलबीच त्यो मध्यरातमा एकाएक बाहिर घोडा कुदेको आवाज सुनिँदा बुवा आमा अनि म हामी तिनजनै बिउजिएका थियौँ। घर मूल बाटोको छेउमा भएको हुँदा आवाज झन् बढी प्रष्ट सुनिएको थियो। मध्यरातमा यस्तो सुनिँदा मेरो आमाले छरछिमेकले त भन्दै थिए नि, साँच्चै नै त्यसको आत्मा जागेर तर्साउन आएकी के हो भन्नुहुँदा बुवाले गाउँमा एउटा मात्र घोडा हुन्छ त, के थाहा अरू कसैको घोडा फुत्केर पो आएको हो कि भन्दै बार्दलीमा गएर यसो बाहिरतिर हेर्न थाल्नुभयो। आमा र म नि उहाँ सँगसँगै थियौँ। हामी त्यहाँ पुग्दा कुदेको आवाज ठ्याक्कै त्यो मूल बाटोतिरबाटै आइरहेको थियो, तर त्यहाँ देखा भने केही पनि परिरहेको थिएन। त्यस्तो हुँदा बुवा आमाले मलाई हत्तनपत्त भित्र कोठामा लिएर गइहाल्नुभयो। भित्र पुगेपछि आमाले हत्तालिँदै देख्नुभयो, म त भन्दै थिएँ नि, अब यसले के के मात्र सत्यानाश पार्ने हो भन्नुहुँदा बुवाले अहिले त धेरै हडबड नगर न, अब यो हामीले मात्र हो कि अरूले नै सुनेछन् भनेर म यसो भोलि गाउँतिर बुझ्छु पहिला भन्दै सम्झाउनु भएपछि हामी सबै निदायौँ। त्यसको भोलिपल्ट बिहान यसो बुझ्दा त्यो रात घोडा कुदेको आवाज हामीले मात्र नभई अरू 6-7 घरको मान्छेहरूले पनि सुन्नुभएको रहेछ भन्ने कुरा जान्नमा आयो। त्यसरी 6-7 घरकै मान्छेहरूले सुनेको भन्ने भएपछि यो कुरा छिनभरमै एक कान दुई कान हुँदै सबैतिर फैलिन सुरु भइहाल्यो। त्यसपछि यता गाउँमा नि रात दिन नभनी निकै अलौकिक घटनाहरू घट्न सुरु हुन थाले। कहिले मध्य दिनमै घोडा कराएको आवाजले मान्छेलाई तर्साउँथ्यो भने कहिले त्यो बाटो हिँडिरहेका मान्छेहरूलाई एक्कासी कसैले हानेर लडाइदिएको झैँ गरी आफसे आफ पछारिन्थे मान्छेहरू त्यहाँ बाटोमा। यसले गर्दा मान्छेहरूको मनमा एउटा अलग किसिमको डरले डेरा जमाउन थालिसकेको थियो, जसको चरमसीमा जसको चरमसीमा नाग्यो हाई स्कुलको त्यो घटनाबाट। ऊ बेला एसएलसीको मान्यता कति थियो भन्ने कुरा त यहाँहरू सबैलाई थाहा नै होला। त्यही एसएलसीको तयारीका लागि तब हाई स्कुलमा विद्यार्थीहरू स्कुलमै बसेर पढिरहेका थिए, होस्टेलमा जसरी। त्यसरी पढ्ने क्रममा उनीहरूले एक्कासी निकै भयानक कुराहरूको अनुभव गर्न थाले। उनीहरूले भनेअनुसार जब उनीहरू राति पढाइसकेर सुत्न जान्थे तब त्यो जस्ताको छानामाथि घोडा हिँडिरहेको चाहिँ आवाजहरू आउन सुरु हुन्थ्यो भने कसै कसैले रातिको समयमा बाहिर टोयलेटको लागि निस्किँदा त्यो चौर छेउमा रहेको बाँसघारीनेर घोडाकै आकार गरेको जनावर यताउता चलिरहेको देख्थे पनि। यी सब कुराहरूको सबैभन्दा बढी असर चाहिँ त्यही एकजना एसएलसीको तयारी गरिबसेको एउटा विद्यार्थीमाथि पर्न गयो, जो यी घटनाहरूबाट एकदम नै प्रभावित भएर निकै डराएको थियो। उसको साथीहरूले भनेअनुसार ऊ यस्तो आवाजहरू सुन्दा र अरू कसैले मैले त आज यस्तो यस्तो पो देखेँ यार भन्ने जस्ता कुराहरू गर्दा नि डरले थरथरी काम्न थाल्थ्यो। यस्तो डराउने मान्छेले फेरि एकसाथ सपनामा आफूलाई कुनै घोडाले पिठ्युमा राखेर निकै अँधेरो ठाउँतिर डुलाएको देखेछ। त्यस्तो सपना देखेपछि बिरामी हुँदै गएको मान्छे ऊ परीक्षाको बोझ र आफ्नो भोगाइको बीच दबिँदा अन्ततः उसलाई मृत्युले अँगालिहाल्यो। यो दुखद घटनाले गाउँमा सबैलाई स्तब्ध बनाइदियो र अब त्यसपछि यो संजोगले हो वा अरू केही कारणले हो, उसको मृत्युपछि गाउँमा यी सब घटनाक्रमहरू हुन ठप्पै बन्द भइहाले। तपाईँ जति नै राम्रो खानेकुरा खानुहोस्, जति नै धेरै एक्सर्साइजहरू गर्नुहोस्, यदि तपाईँको सुत्ने र उठ्ने समयको केही ठेगाना छैन भने वा त्यसलाई तपाईँले राम्रोसँग मिलाउन सक्नुभएको छैन भने तपाईँले स्वास्थ्य जीवन यापन गर्न गाह्रै पर्छ। त्यही भएर त भन्ने गरिन्छ नि, बेलुकी छिटै सुत्ने, बिहान छिटै उठ्ने, यही नै हो स्वास्थ्य जीवनको मूल मन्त्र। तर यो मूल मन्त्रले सबैलाई फाइदा नै गर्छ भन्ने चाहिँ होइन रहेछ। कसैको स्वास्थ्य जीवन सुधार्ने यो मूल मन्त्र अपनाउँदा कसैले भने दिमाग नै खलबलिने खालको घटनाको सामना गर्नुपर्ने हुँदो रहेछ। आखिर त्यो एका बिहानै के भएको थियो त? आउनुहोस् सँगै मिलेर जान्ने कोसिस गरौँ। हङकङबाट लक्ष्मी राणाजीले लेखी पठाउनु भएको उहाँको आफ्नै भोगाईबाट आउनुहोस् सुरु गरौँ आजको एपिसोड। नमस्कार, म लक्ष्मी राणा, हालको बसाइ हङकङ। यो घटना यही साल दसैँको नवमीतिरको हो। त्यो दिन अफिस छुट्टी थियो, त्यसकारण म घरमै दिनभरि जसो सरसफाइ गरेर बसिरहेकी थिएँ। सोही क्रममा कोठाहरू सफा गरी भ्याएर यता बाथरुमतिर सफा गर्दै गर्दा मैले लगाएको त्यो पन्जाभित्र पानी पसेको चाहिँ हुँदा म त्यसलाई बेसरी तन्काउँदै खोलिरहेको थिएँ। पन्जा त्यहाँ साबुनहरू लागेको भएर चिप्लो भएको रहेछ, जुन मलाई होस नै भएन। त्यही होस नहुनाले हतार हतार त्यो पन्जा बल गरेर तान्दा मेरो हात चिप्लेर नजिकै भएको वास बेसिनको तारमा बेसरी ठोकिन पुग्यो। ठोकिन साथ अब तात्तातै भएर होला त्यति नै बेला त खासै त्यति साह्रो केही परेको थिएन, तर अलि समयपछि भने मेरो हात बेसरी दुखेर सुन्निन थालेपछि बाभित्र हड्डीतिरै पो असर पऱ्यो कि चाहिँ लागेर म उति नै बेला यताको सरकारी हस्पिटलमा गइहालेँ। हस्पिटल गएर एक्सरेहरूको रिपोर्टहरू सबै डाक्टरलाई देखाउँदा डाक्टरले केही दिन अब्जर्भेसनमा राख्नुपर्ने हुन्छ भन्दै भर्ना गरिदिइहाल्यो र यो त्यही भर्ना भएको रातको कुरा हो। त्यो रात त्यस्तै 10 बजेतिर यता म बस्ने रुमको सबै बिरामीलाई औषधिहरू खुवाइसकेपछि नर्सहरू बत्तीको उज्यालो कम गर्दै आफ्नो काममा व्यस्त हुन थाल्नुभयो र म चाहिँ एकछिन अल्छी लागेको भएर यता मोबाइल चलाउँदै पल्टिरहेँ रुममा। तब म बाहेक अरू पेसेन्टहरू सबै 50-60 वर्षको हुनुहुन्थ्यो। उहाँहरू चाहिँ फेरि छिट्टै सुत्नुहुने रहेछ। म यता केही बेर मोबाइल चलाउँदै गर्दा त रुमको सबैजना मस्तले निदाइसक्नु भएको थियो, जसकारण म नि मोबाइल राखेर बाथरुम गएँ अनि यता बेडमा आएर प्रार्थना गरिवरी पल्टिहालेँ। टन्टनी भएर दुखिरहेको हात त्यहाँ रातिको दबाई खाएपछि दुख्न अलिक कम भएर होला म छिनभरमै मस्तले गहिरो निन्द्रामा डुबिहालेँ। यसरी गहिरो निन्द्रामा परिरहेको बेला मध्यरातमा एक्कासी कोही मेरो दाहिनेपट्टिको कान छेउमा आएर निकै तातो सास फेरिरहेको चाहिँ आवाज हुँदा म चल्यास्स बिउजिन पुगेँ। म त्यसरी बिउजिँदा त्यहाँ मेरो छेउतिर त कोही नै थिएन, तर ठ्याक्कै म बसेको रुमको बाहिरको कोरिडोरतिर भने सेतो कपडा लगाएको नर्स हिँडिरहेको हो कि झैँ झुलुक्क देखा चाहिँ परेको थियो, जुन त्यो मधुरो बत्तीको झिसमिसे उज्यालोको कारण अलि प्रस्ट्याउन सकिन। रातको लगभग 2 बजेको समय, आफ्नो रुममा सबै सुतिरहेको अनि बाहिर पुरै सुनसान भएको त्यो माहौलमा म फेरि निदाउने कोसिसमा लागेँ। तर त्यो अचकल्टो समयमा निन्द्रा बिथोलिएको हुँदा सुत्न नसकेर छटपटिँदै गर्दा बाहिर कोही चप्पल घिसार्दै यता म भएको रुमतिर आउँदै गरेको आवाज सुन्न थाले। बिहान नि हुन लागिसकेको थियो, जसकारण म त सायद कोही नर्स यता बीपीहरू चेक गर्नको लागि आउँदै होला भन्ने सोचेर ढोकातिरै हेर्दै बस्न थाले। यो हिँडाइको आवाज मेरो रुमको नजिकै आइपुगेर रोकिएको थियो, तर त्यहाँ न त नर्स आइपुगे न त अरू कोही मान्छे नै आइपुग्यो त मात्र त्यो आवाज। खासै त्यस्तो ठुलै कुरा त केही नै भएको होइन, र पनि आफूलाई भने अलिक कस्तो अनौठो लाग्न थालेको भएर म त्यहाँ भगवानको नाम लिँदै एक धुनले त्यही ढोकातिर हेर्दै बसिरहेँ। यसरी बस्दा बस्दै लगभग बिहानको 4 बज्न लागेको थियो होला कि तब म बसेको भन्दा छेउको बेडको बिरामीलाई एकाएक बेसरी बेताले च्याप्न सुरु भएको हुँदा उहाँलाई त्यहाँ रुमबाटै इमर्जेन्सीमा लिएर गइहाले। बिहानको 4 बजे आसपास लगिएका ती बिरामीलाई साँझसम्म नि फर्काएर ल्याइएन, जसकारण म सुत्ने बेडको छेउको बेड त्यो रात खाली नै रह्यो। तर मलाई चाहिँ खै के भएर हो, राति सुत्ने बेला छिनछिनमा त्यो बेडमा कोही सुतिरहेको पो छ कि भन्ने आभास भइरहेको थियो। यी अनौठा आभासहरूले गर्दा डाक्टरले तपाईँ अरू एक दिन बस्नुपर्छ भन्दा नि मलाई चाहिँ एक वर्षै बस्नुपर्छ भन्ने जतिकै भइरहेको थियो। नबोल्ने कोही साथी, नर्सहरू पनि आफ्नो एकछिनको काम सकेर त्यहाँबाट गइहाल्ने, त्यसमाथि आफ्नो रुमको सबैजना छिट्टै सुत्नेहरू परेको हुँदा मलाई त्यो रात कटाउन निकै सकस परेको थियो। झन् त्यसमाथि आफ्नो दाहिनेपट्टिको खाली बेडमा छिनछिनमा यसो झुलुक्क आँखा पर्दा त्यो अँधेरो बत्तीको उज्यालोमा कोही छ कि झैँ देखिने हुँदा म यता देब्रेपट्टि कोल्टे फर्केर आँखा बन्द गर्दै निन्द्रालाई पर्खेर बसिरहेकी थिएँ कि त्यत्तिकैमा मेरो दाहिने खुट्टा कसैको चिसो हातले च्याप्प समातेर फुत्तै हुत्याइदिएको हुँदा म तर्सेर कराउँदै बिउजेँ। बिउजेर बिउजेर उठ्दा दाहिने खुट्टाको तल तल भाग निकै चिसो भइरहेको थियो। यसरी कराउँदै उठ्दा नि त्यहाँ रुमभित्र भने कसैले म उठेको चाल पाउनु भएन। सबजना त्यहाँ आफ्नो निन्द्रामा मस्त हुनुहुन्थ्यो। तर म भने त्यो रात यस्तो भइसकेपछि फेरि निदाउन चाहिँ सकिनँ। त्यसकारण म त्यो रातभरि भगवानको नाम लिँदै त कहिले ब्ल्याङ्केटले छोपेर मोबाइल चलाउँदै उठेरै बसिरहेँ र त्यसको भोलिपल्ट बिहान भएपछि बल्ल एकछिन निदाएँ। म त्यो बिहान आफ्नो निन्द्रा पुरा भएर बिउजिँदा छेउको बेडमा अर्को नयाँ बिरामी आएर भर्ना भइसकेको थियो। उसको चाहिँ हात ढोकाले च्यापेको केस रहेछ। अब दुवैजनाकै हातको केस परेको हुँदा यसो केही बेर भए नि बोल्ने न्यु पाएकी थिएँ। तर राति भएपछि ऊ पनि छिट्टै निदाइ गयो र म फेरि त्यहाँ एक्लै छटपटाउँदै पल्टिरहेँ।
हिजो अस्ति त एकछिन भए नि आँखा लागेको थियो, तर त्यो रात त खोइ किन हो निन्द्रा लाग्नेको नामो निशान नै थिएन। जसकारण म त्यहाँ ब्याट्री पुरै डाउन नहुन्जेल मोबाइल नै चलाएर भुलिरहेँ र ब्याट्री रातो हुन थालेपछि चार्जमा राखेर आँखा बन्द गर्दै पल्टिएँ। त्यो रात अब खै के भएर कुन्नी, कता कता टाढातिर कोही रुँदै आइरहेको हो कि झैँ आवाज मेरो कानमा सानो स्वरमा गुन्जिरहेको थियो। जुन आवाज ठ्याक्कै त्यो रुँदै हिँडेको मान्छे म भएको ठाउँतिर नजिकिँदै आएझैँ गरी अलिअलि अलिअलि गर्दै बढिरहेको थियो। यो आवाज पनि उही अस्तिको हिँडाइको आवाज झैँ त्यही रुमकै वरिपरि आएर रोकिएको थियो, जहाँ देखा भने कोही नै परेन। त्यहाँ बस आइपुग्यो त ती आवाज मात्रै। अब यी कुराहरू त्यहाँ अरूले चाल पाएनन् वा पाएर नै नपाए चाहिँ गरिबसे, त्यो चाहिँ मलाई थाहा भएन। तर मलाई भने यी कुराहरूले गर्दा त्यो 3 दिनको बसाइ काट्न निकै कठिन भएको थियो। यहाँहरूको दसैँ त के कसो भयो कुन्नी, मेरो यसपालिको यो 3 दिने दसैँ त डरै डरमा बितेर गयो। फेरि यो हस्पिटल भन्ने ठाउँ जतातिरको पनि किन यस्तो डर लाग्ने हुने होला है। आउनुहोस् लागौँ आजको अर्को घटनातर्फ। नमस्कार, म एलेक्स राई। आज म यहाँहरूलाई म र मेरा केही साथीहरूसँग झन्डै 5 वर्ष अघि घटेको एउटा घटना सुनाउन जाँदैछु। त्यो बेला हामी सबै साथीहरू अलि साँझ पख भएपछि गाउँको एक पसलमा भेला हुने गर्थ्यौँ। जुन पसल थियो ज्योतिषी बाजेको। ज्योतिषी बाजे शारीरिक रूपले केही अशक्त हुनुहुन्थ्यो, यानि उहाँको कम्मरदेखि मुनिको शरीर चल्दैनथ्यो। त्यस्तो अवस्थामा हुँदा पनि उहाँ आफ्नो छोरासँग मिलेर घरमै पसल चलाएर बसिराख्नु भएको थियो, जहाँ हामी प्रायःजसो साँझ पख पोट खेल्न भेला भइरहेका हुन्थ्यौँ। कहिले कसो छुट्टी बेला त रातभरि हाम्रो बास नै त्यहीँ हुन्थ्यो। त्यस्तै एक रातको कुरा हो, जब म र मेरा केही साथी अनि त्यही ज्योतिषी बाजेका छोरा हामी सबै त्यहाँ अबेर रातसम्म पोट खेल्दै बसिरहेका थियौँ। खास त त्यसबेला त्यहीँ बस्ने योजना थियो, तर पछि केही साथीहरूले फर्केर घरै जाने भन्न थालेपछि निकै अबेर राततिर हामीले खेल रोक्दै त्यहाँबाट उठेर फर्किन लाग्यौँ। त्यसरी फर्केर हामी यता ढोकातिर आउँदै गर्दा त्यहाँ ढोकामा कोही उभिरहेको मान्छेको अजङ्गको कालो छाया थियो, तर त्यहाँ मान्छे भने कोही नै थिएनन्। त्यहाँ बिना कोही मान्छेको छायालाई त्यस ढोकामा देख्दा मेरो त डरले सातो नै उडेको थियो। हामी यता डरले आत्तिँदै गर्दा ती ज्योतिषी बाजेको छोराले भने छेउमा रहेको खाली भर्जिन रक्सीको सिसीले त्यहाँ छायातिर चट्टारो हान्नुभयो र अचम्मको कुरा, त्यो रक्सीको बोतलले चटारो हान्न साथ त्यो छाया त्यहाँ ढोकाबाटै छिनभरमै हराएर गयो। छाया त्यहाँबाट हट्न साथ हामी त सबजना हतार हतार आफ्नो घरतिर भागिहाल्यौँ। हामीलाई त त्यस्तो केही नै भएन, तर त्यहाँ ज्योतिषी बाजेको छोरा भने भोलिपल्टबाट निकै बिरामी पर्न थाल्नुभएछ। अहिले यसो सोच्दा भाग्यले नै बाँचेको हो त्यो मान्छे चाहिँ लाग्छ। ती ज्योतिषी बाजे त अहिले हाम्रो माझमा हुनुहुन्न, तर उहाँको घरमा त्यसरी भोगेको यो घटना भने म कहिले नै बिर्सिने छैन। आउनुहोस् लागौँ आजको अन्तिम घटनातर्फ। नमस्कार, म राकेश सुवेदी, काठमाडौँबाट। आजभन्दा त्यस्तै 6 वर्ष अगाडि मेरो बुवा आमाले यहाँ काठमाडौँमा एउटा बेकरी पसलको सुरुवात गर्नुभएको थियो र यो त्यसै बेलातिरको घटना हो। बेकरी पसल बिहान सबेरै खोलिसक्नुपर्ने, जसको लागि बुवा आमा बिहान छिट्टै अँधेरोमै कोठाबाट पसलको लागि निस्किहाल्नुहुन्थ्यो। हामी बसिरहेको ठाउँदेखि पसल भएको ठाउँ अलि टाढा भएको हुँदा बुवा आमाको धेरै समय यो आउने जाने गर्दैमा बित्न थाल्यो।
जसले गर्दा व्यापार सँगसँगै आफ्नो शरीरलाई पनि केही भार परिरहेको हुँदा उहाँहरूले त्यही पसल भएको नजिकै कतै कोठा सरेर जाने योजना बनाउन थाल्नुभयो र त्यसको केही महिनाभित्रै हामी डेरा सरेर गयौँ पनि। तर त्यहाँ शरीरको भार कम गर्ने सोचले डेरा सर्दै गर्दा कल्पनामा पनि नसोचेको नकारात्मक अलौकिक शक्तिहरूको भार हामी माथि आइपर्नेछ भनेर हामीलाई के थाहा थियो र? कोठा सर्दा सकभर त मिलेसम्म बेकरी भएकै घरमा सर्ने जस्तो कुरा भइरहेको थियो, तर त्यहाँ केही कुरा नमिलेपछि हामी त्यही बेकरी भएको घरदेखि 5 घर छोडेर गल्लीभित्रको एक घरमा डेरा सरेर गयौँ। हाम्रो कोठा त्यहाँ तेस्रो तल्लामा थियो। हरेक तल्लामा दुईटा कोठा अनि एउटा बाथरुम भएको त्यो घर झट्ट हेर्दा बसिहालौँ जस्तो देखिने चाहिँ थिएन र पनि अब बाध्यताले गर्दा बस्नै परेपछि जसोतसो केही समयमा एडजस्ट भइहालियो। त्यहाँ नयाँ ठाउँमा सरिसकेपछि पनि बुवा आमाको पसल खोल्न जाने समय भने उही नै थियो। उहाँहरू बिहान अँधेरोमै निस्किहाल्नुहुन्थ्यो अनि त्यसको केही बेरपछि बिहान त्यही पसलमै गएर चिया नास्ता खाँदै कलेजको लागि म निस्किहाल्थेँ। कलेजबाट आएपछि केही बेर दिउँसो पसलमा सघाउने अनि त्यहाँबाट कोठा आएर रातिको खाना पकाउने, बस यति नै काम थियो मेरो। सबै यसरी राम्रैसँग चलिरहेको थियो। त्यहाँ घरमा बस्नुहुने अरू मान्छेहरूसँग नि अलिअलि गर्दै चिनजान हुने क्रम बढिरहेको थियो कि त्यसैबीच एक साँझ, लगभग हामी त्यहाँ बस्न थालेको 20-22 दिनपछिको त्यो साँझ 8, 8:30 बजेतिर म यता भान्सा कोठामा भात बसालिसकेर तरकारी पकाउँदै थिएँ। यता मोबाइल चलाउँदै तरकारी बनाउँदै गर्दा गोलभेडा राख्ने समय आएपछि म त्यहाँ झ्यालछेउमा राखिएको भाँडाबाट गोलभेडा निकाल्छु भनी जाँदै गर्दा झ्याल बाहिर कोही अधवैसे छोरा मान्छे यता भान्सापट्टि फर्किएर ठिङ्ग उभिएको देख्दा म चिसै भएर झ्याल पुग्नु अगाडि नै रोकिएँ। खैरो खैरो रङको सर्ट लगाएर उभिरहेको त्यो मान्छेको झ्यालको सिसाले गर्दा अनुहार भने प्रष्ट देखिएको थिएन, जसले गर्दा म त सायद यहीँ तल कोठामा बस्नुहुने अङ्कल हुनुहुन्छ होला पनि सोचिरहेको थिएँ। तर अलि बेरसम्म नि हलचल नै नगरी एकहोरो उभिएको उभे गरिरहेको हुँदा न केही भएछ कि के अङ्कललाई भनी सोचेर अङ्कल आउनु न भित्रै बसौँ भन्दै किचनको ढोकाबाट यसो टाउको निकालेर बाहिर बोलाउन जाँदा त्यहाँ बाहिर त कोही पनि थिएन। एकछिन त रणबुल्ले परेँ म। छिनभरमै त्यहाँ भएको यो कुरालाई मैले के चाहिँ भएको हो भनेर ठम्म्याउन सकिनँ। 2-3 सेकेन्ड अघि झ्याल बाहिर देखा परेको मान्छे छिनभरमै गायब भएको हुँदा त्यस्तो नहोस् पनि किन। रणबुल्ल पर्दै म तब अलि पर भर्याङसम्म हेर्न गएको पनि हो, तर त्यतातिर नि कोहीलाई नदेखेपछि म यता भान्सामा फर्केर आइहालेँ। डर, त्रास भन्दा नि आखिर त्यहाँ भएको चाहिँ के हो भन्ने कुराले म अलमल्ल परिरहेको थिएँ। अरू बेला खासै ध्यान नहुने त्यो झ्यालतिर यो घटनापछि भने खाना बनाउने बेला होस् वा यत्तिकै भान्सामा बस्ने बेला होस्, मेरो आँखा छिनछिनमा त्यतै झ्यालतिर मात्र गइरहने भइरहेको थियो। एक दुईचोटि त आमाले खाना खाने बेला नि कति झ्यालतिर फर्की फर्की हेर्दै बसेको होला है यो भनी कराउनु नै भएको थियो, जसको तब उहाँलाई दिने मसँग कुनै जवाफ नै हुन्थेन र मैले जवाफ दिइराख्नुपर्ने जरुरी नै भएन, किनकि त्यसको केही समय नबित्दै यो घटना आमासँग पनि घट्न पुग्यो। बिहानको त्यस्तै 4 बजे आसपासको समय थियो त्यो। तब म यता मजाले निदाइरहेको थिएँ कि एक्कासी कोठाको ढोका बेसरी उग्रिएर बन्द भएको आवाज सुनिँदा म झस्किँदै बिउजिन पुगेँ। बिउजिँदा आमा हतार हतार कोठाभित्र पस्दै हुनुहुन्थ्यो। आमालाई त्यहाँ हतारिँदै पसेको देख्दा मैले आमा के भयो, किन अत्तालिनु भएको र यसरी भनी सोद्धा उहाँ केही नै नबोली सिधै उता देउताहरू राखेको ठाउँमा गइहाल्नुभयो।
अघि पूजा गरेर निस्किनु भएको झैँ लागेको थियो, फेरि फर्केर पूजा नै गर्दै हुनुहुन्छ त होइन, आज आमालाई के भएछ भनी मनमा नै सोच्दै उहाँको पूजा नसकुन्जेल चुपो लागेर बसिरहेँ। त्यसरी अत्तालिँदै आउनुभएको आमा केही बेर पूजा गरेपछि अलि शान्त भएर बल्ल पसलको लागि निस्किन लाग्नुभयो र मैले उहाँ कोठा बाहिर नपुग्दै, के भयो आमा, सबै ठिक त छ नि, किन अत्तालिँदै आउनुभएको र तपाईँ भनी सोधेँ। मैले त्यसरी सोद्धा आमाले, के हुनु नि, उहाँ भर्याङनेर तर्सायो नि मलाई भन्नुहुँदा म छक्क परेँ। के भन्नुहुन्छ, तर्सायो रे, कसरी नि भनी सोद्धा आमाले, अब बाहिर अँधेरै भए नि बानी परिसकेको हुँदा बाहिर बत्ती नै नबाली सिधै त्यो भर्याङतिर गइरहेकी थिएँ। त्यहाँ भर्याङमा पुगेर तल यसो ओर्लिन खोज्दा त तल भर्याङको बिचको त्यो कुनातिर अलि मोटो मोटो जिउ भएको मान्छे भित्तातिर अडेस लाएर पो बसिरहेको रहेछ। म त आज अरू पनि छिट्टै उठिसकेछ नि त यो घरमा भनी सोच्दै यता छेउछेउबाट तल ओर्लिरहेकी थिएँ। म त्यहाँ ओर्लिएसँगै त्यो मान्छे नि मभन्दा अलि अगाडि भएर सँगसँगै तल ओर्लिन थाल्यो। त्यसरी 5-6 खुड्किला मात्र अगाडि भएको त्यो मान्छे यहाँ तल भुइँतलानेर पुग्ने त्यो भर्याङको मोड आएपछि त कहाँ हरायो हरायो भने आखे अगाडिको मान्छे हिँड्दा हिँड्दै हराएको हुँदा म त त्यहाँबाट अगाडि नै जान सकिनँ, त्यही भएर भाग्दै माथि आइहालेँ। आमाको यो कुरा सुनिसकेपछि भने मलाई आफूसँग भएको त्यो घटना सम्झेर बल्ल अलि डर डर महसुस हुन सुरु भएको थियो। आमाले त्यहाँ आफ्नो कुरा सुनाउनु भएपछि मैले नि आफूसँग अस्ति भान्सा कोठामा हुँदा यस्तो यस्तो भएको थियो भनी सबै कुरा सुनाएँ। आमाले यस बारेमा बुवासँग बेलुकी कुरा पनि गर्नुभएको थियो, तर हामी तब तत्कालीन केही निर्णय लिइहाल्न सक्ने अवस्थामा थिएनौँ। भर्खरै सरेको कोठा, न त्यहाँ झाँक्री लाउनु न उति नै बेला सरेर जानु, बडो दोधारमा परेका थियौँ हामी। अब जाने कतै विकल्प नभएपछि हामी जसोतसो गुजारा गरेर त्यहाँ बसिरहेकै थियौँ। तर त्यसपछि एक्कासी यो कोरोनाको महामारी व्यापक रूपमा फैलिन थालिहाल्यो। त्यसपछि त यहाँ काठमाडौँमा बस्न सक्ने अवस्था नै भएन र हामी पसल र त्यो घर दुवै छोडेर गाउँतिर लागिहाल्यौँ। त्यो छोटो समयको बसाइमा आमा र मैले भोगेको यो घटना डरलाग्दो भन्दा नि अलिक कस्तो रहस्यमय खालको चाहिँ भइदिएको छ। त्यो को थियो, त्यसलाई देख्ने हामी मात्र थियौँ या अरू कसैले नि पहिला देखिसकेका थिए भन्ने जस्ता प्रश्नहरू प्रश्नमै मात्र सीमित रहे, जसको उत्तर सायद नपाएकै जाति। आदरणीय श्रोताहरू, यहाँहरूलाई आजको एपिसोड कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया हामीलाई तल कमेन्ट बक्समा लेखी पठाउन सक्नुहुनेछ। यहाँहरूको सल्लाह, सुझाव र मायाका साथ हामी आगामी दिनहरूमा अझ बढी यस्तै अलौकिक घटनाहरू लिएर आउने प्रयास गर्नेछौँ। र यदि यहाँहरूको जीवनमा पनि यस्ता केही घटनाहरू घटेका छन् भने हामीलाई हाम्रो डिस्क्रिप्सनमा दिइएको इमेल एड्रेस वा हाम्रो भूत नेपाली कथा फेसबुक पेजमा लेखेर वा भोइस मेसेज पनि छोड्न सक्नुहुनेछ। साँच्ची खाना बनाउँदै सुनिरहनु भएको त छैन नि? झ्यालतिर चाहिँ नफर्किनुहोस् है, फेरि कोही त्यहाँ बाहिर। शुभरात्रि।